आएको भुन्टेलाई भेट्न, भुन्टे बिरामी भएर भेट्न आएको हो। त्यो चाहिँ के गरेको? अब त जागेछ पुरै, स्ल्यान पानीले तगडा बनाएछ हो। स्ल्यान कति बट्टा खायो स्ल्यान पानी? हँ? कति बट्टा खायो? आँखा हेर्नु, आँखा त अझै सुनिरहेछ। ल, भाइको हातमा घाउ भए पनि भाइले नमस्ते गर्छ। ल नमस्ते सबैजनालाई भन ल। खोइ त भनेको नभन्ने नभन्ने। ल भाइको यो सब भाइको सामान, भाइको सामान हो। ऊ बेला त कत्रो भएछ भाइ। यस्तो गर ल, ल यसरी उफ्रिने भइसक्यो। ल हेर हेर सबिता भाइ उफ्रिने भइसक्यो, टेन्सन नलिई। बोतल हो, हो भाइ? टु हो। फुस्क्यो, अब फुस्क्यो। त्यो तान्नु हुँदैन। मलाई हाई हाई साथीहरू भन ल। यो हात देखाएर भाइलाई के भएको छ देखाउ त हात। ए म अहिले ठिक भइसकेँ भन, भन न। हेर खोकेको हेर न, खोक्यो बुढो। हामी छौँ अहिले पुलिस हस्पिटल है। हाम्रो भाइ बिरामी भएर आएको। भाइ आएको कति दिन भयो? कति दिन भयो भन त ल? 3 दिन भयो। टु कि थ्री? आमा खोकी पनि कुन खालको खोकी हो? खै हात देखाउ त। यहाँ मलाई यस्तो लगाइदिनु भएको छ डक्टर साहबले। मलाई राम्रो भयो अब भन न। त्यसो गर्दा ऊ हात खै खै ल्याउ त हात। ल के अब कहिले घर जाने भनेको छ भन त? भोलि घर जाने रे भाइ। ल हो, खोइ हात यता फेरि एकचोटि देखाउ त। यहाँबाट के गरेको भाइ? के गरेको यहाँबाट? कसले यस्तो गरिदिएको? डक्टरले हो? हो ल अब भाइ तन्दुरुस्त भए गुड गर्न सक्ने हो। ल ल बाई बाई बाई। ल ठिक भएर आऊ ल। हस् ल बाई, म गएको। हँ नखाने, म उता बाहिरैतिर गएर खान्छु। कस्तो दामी रहेछ क्या हस्पिटल त, म त कहिल्यै आएकै थिइनँ, फर्स्ट टाइम आएको पुलिस हस्पिटल। तर कस्तो राम्रो रहेछ। मन्दिर नै कस्तो दामी रहेछ। उता पूजाहरूकामा जानु सुत्नु, आमा छोरा सुतिहाल्छन्। त्यस्तो औषधिहरू के के ल्याउन त लाउँदैन होला नि त अब त खासै त्यस्तो।
औषधि सबै ल्याइसकेको छ, सबै औषधि लागेन।
म चाहिँ अब घर फर्केँ।
पानी परेको नि फेरि यहाँ।
फुचेलाई राम्रो भइसकेछ, अलिक सुधार भएछ, त्यही भएर म घर फर्केँ। फेरि पानी पर्न थाल्यो, कहाँ पठाउमा जानु, यस्तो पानीमा कुटेर मार्छ।
यहाँबाट गाडी कहाँ छ? नारायणथान?
स्पेसल झर्ने अनि स्पेसलबाट जाने, फेरि उता जाने नि अर्को गाडीमा।
ए स्पेसलबाट।
फेरि पानी पर्न सुरु गर्यो। अघि पनि म निस्किने बेला पानी परेको थियो, फेरि अहिले पनि निस्किने बेलामै पानी परेको छ। फेरि हेर्नु यो टेम्पो पनि कुर्दा कुर्दा टेम्पै आएन, यति माथि हिँड्दै हिँड्दै आइसक्यो, अझ पनि आउँदैन। के गर्ने होला, कुरेर बसौँ कि जाम भयो भाइ मलाई त।